2 र 2 जोड्दा 4 हुन्छ भने हेर्दा उस्तै लाग्यो, मानियो। सूर्य पूर्वबाट उदाउँछ र घुम्दै पश्चिममा गएर अस्ताउँछ भने उस्तै लाग्यो, मानियो, तर होइन रहेछ। 2 र 2 जोड्दा त 1 हुँदो रहेछ, त्यो 1को पनि सार हेऱ्यो भने त शून्य हुँदो रहेछ। अनि 2 र 2लाई विभक्त गर्यो भने त जति पनि हुने रहेछ। 2लाई विभक्त गर्दा जति पनि बन्छ बाहिर, जोड्दा 1 हुन्छ, 1को सार शून्य हुन्छ। यो तर्क लाग्यो, त्यहाँ तर्क लाग्यो, तर हामीले तर्क नलगाइकन गणितलाई 2 र 2 4 नै भनेर मान्छौँ, मानिदिन्छौँ। यो मान्यता भयो। अब त्यो सूर्य पनि पूर्वबाट उदाएर घुम्दै पश्चिममा गएर अस्ताउने होइन रहेछ, हामी नै घुम्दा रहेछौँ। अब त्यो सूर्यतिर पर्दा दिन बन्दो रहेछ, सूर्यभन्दा विपरीत पर्दा रात बन्दो रहेछ। अब त्यो सूर्य घुम्ने रहेछ, हामी घुम्दा रहेछौँ र त्यो सूर्यको पनि त घुमाइ त छ, तर त्यो घुमाइसँग हाम्रो कुनै पनि सम्बन्ध रहेनछ। अब यसरी नै धर्ममा हेऱ्यौँ भने पनि धर्म सम्प्रदायमा वेदभन्दा ठुलो ज्ञान त केही पनि छैन भनेर लाए। वेदमा गएर पढियो, हेरियो, वेदमा त केवल कामना मात्रै रहेछ, ज्ञान केही पनि रहेनछ। अनि यसरी नै बाइबल ईश्वरीय ज्ञान हो भन्दै ल्याए गाउँ गाउँमा। अनि त्यो बाइबलभित्र के रहेछ भनेर हेरेको त त्यहाँ जिससका एक दुईवटा वचन भेटाउन पनि मुस्किल रहेछ, अरू पुरै मान्यता खोक्रो अन्धो मान्यता मात्रै केही पनि रहेनछ। हामीले तर्क नलगाइकन सिधा मान्यौँ भने सबै कुरा गलत। यो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, मान्यता, चालचलन, यो सबै कुरा तिमीले मान्यौ भने यस्तै बेवकुफ बन्नुपर्ने रहेछ। यो ज्ञान होइन, यो सबै अज्ञान रहेछ, त्यस्तो लाग्दो रहेछ, वास्तविक त फरक रहेछ। यसलाई तर्कले काट्न सकिँदो रहेछ सबैलाई। अब तर्क भनेको ज्ञान गर्ने हतियार हो, पहिलो हतियार भनेको तर्क। अनि यसबाट बाहिर, यसबाट भित्र जानुपर्छ, खोज्दै जानुपर्छ। तर्कले काटेर मात्रै भएन, तर्कले मान्यतालाई काट्नु पर्यो। आजसम्म हामीलाई जे शिक्षा दियो, विज्ञानले जे भन्यो या धर्म संस्कार सबैले, गणित, विज्ञान, धर्म सबै त गलत रहेछन् भन्ने कुरा यहाँ उदाहरणको लागि पेश गरे। जस्तै सबै कुरा गलत बाहिर यस्तो लाग्छ, मान्यता भएको कुरा जति सबै गलत, मानेको कुरा जति सबै गलत जान्नुपर्ने रहेछ। जान्नको लागि तर्कले यसलाई काट्नुपर्ने रहेछ। आजसम्म मैले भन्दै आएँ ध्यानद्वारा ज्ञान प्राप्ति। त्यो ध्यानद्वारा ज्ञान प्राप्ति भनेको त, ध्यान भनेको त मोबाइल अन गर्नको लागि चार्ज गरिएको मात्रै हो। मोबाइल अन भयो भने मात्रै त्यो मोबाइलको उपयोग हुन्छ। ज्ञान गर्ने प्रक्रिया त त्यहाँ छ, त्यहाँ लाग्छ तर्क, विचार, विमर्श, चिन्तन, मनन, त्यहाँ लाग्छ साध्यता। ध्यान भनेको त केवल ऊर्जा, त्यो फोनलाई ऊर्जा दियो, पावर दियो, अन भयो। हामी पनि त्यो ऊर्जामा गयौँ, भित्र गयौँ, हामी भित्र गयौँ र बाहिर अन हुनको लागि लायक भयौँ। हामी बाहिरै भयौँ, बाहिरै त भड्कियौँ भने ध्यान भएन भने चाहिँ हामी अन हुन सक्दैनौँ, हामी त्यो जान्न सक्ने क्षमता नै बन्दैन। अतः ध्यान चाहियो। अनि ज्ञान गर्ने प्रक्रिया चाहिँ पहिला तर्कले काट्नु पर्यो मान्यतालाई। बाहिर सबै मान्यता मात्रै छ, शिक्षा, विज्ञान, धर्म सम्प्रदाय, परम्परा सबै मान्यता मात्रै छ। यहाँ हामीलाई दिइन्छ उधारो ज्ञान मात्रै दिइन्छ, यहाँ तर्क लाग्दैन। यो सबै अज्ञान हो, बाहिरबाट दिइने सबै अज्ञान हो। विद्यालयको ज्ञान पनि अज्ञान हो, विज्ञानको पनि अज्ञान हो, धर्म सम्प्रदायको पनि अज्ञान हो। यदि हामीले जानेनौँ भने, मान्यौँ भने मात्रै यसरी नै काट्नुपर्छ। मैले पहिला सुरुमा भने चाहिँ काटिन्छ। अतः ज्ञान गर्ने प्रक्रिया आजको मूल विषय हो। ज्ञान गर्नको लागि पहिला ध्यान, मोबाइलमा चार्ज गऱ्यौँ, अन गऱ्यौँ भने जस्तै ध्यान गऱ्यौँ, अन्तर्मुख भयौँ, हामी अन हुन सक्ने क्षमता भयो। अब त्यहाँ ज्ञान गर्ने प्रक्रिया लाग्छ।
मोबाइल फोनको उपयोग हुन्छ भने चाहिँ ज्ञान गर्ने प्रक्रिया भनेको पहिला मान्यता जतिलाई काट्नु पर्यो, सबै मान्यतालाई काट्नु पर्यो। शिक्षामा विद्यालयमा जे दिइन्छ त्यो विद्यार्थीले यसरी तर्क गर्नु पर्यो कि त्यो शिक्षकले जवाफ दिनै नसकोस्, यसरी काट्नु पर्यो। यो पछि यो, यो पछि यो, यो पछि यो। विज्ञानले काटे झैँ एउटाले खोज्छ, अर्कोले फेरि अर्को खोज्छ, त्यो गयो, त्यो होइन भनिदिन्छ, त्यो होइन यो हो भनिदिन्छ। यसरी काट्दै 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 जान्छ। त्यसरी नै बाहिर यो रुखको हरियोपन त किन छ, विज्ञानले त क्लोरोफिनले छ भन्छ, त्यो नै त किन छ, त क्लोरोफिन किन छ, त्यो कहाँबाट आयो, त्यो भन्ने यस्तो यस्तो त परिस्थिति बन्यो। अब यो सूर्यको रङ्गीनताले यो फुलहरूको रङ्गीनता बन्यो भन्ने कति सरल जवाब थियो, तर विज्ञानले त्यो त्यहाँ त्यसको तत्त्व खोज्छ, अर्को खोज्छ, तर उसले रूप रूपलाई खोतल्छ। यसरी जान्न सकिन्छ, जानेर कहिले पनि सकिँदैन। जान्न सकिएको कुरा पनि अर्कोले काट्न सक्छ। विज्ञानले जान्न सकेको कुरा अर्कोले काट्न सक्छ, फेरि जानेर कहिले पनि सकिँदैन भने बाहिरको जानकारीगत शिक्षा ज्ञान होइन। ज्ञान भनेको के हो? अब हामी सारमा जान्छौँ। अब यो बाहिरको सारा यो जगत नै के हो, यसको सार यो कहाँबाट आयो भन्नेसम्म जानु पर्यो। अब हामी अन्तर्मुख गयौँ, ध्यानमा गयौँ भने हामी ऊर्जामा गयौँ। यो सार भनेको ऊर्जा हो। यो बाहिरको जे जे छ त्यो यो ऊर्जाद्वारा फैलाव भएर त्यो बन्ने जो बाहिरको यो रूप जगत बन्ने त्यो प्रक्रिया, ज्ञानको प्रक्रिया आफ्नो ठाउँमा छ। त्यो गर्ने हामी ज्ञानमा हुनु पर्यो, सारमा हुनु पर्यो। सारमा हुनको लागि ध्यानसहित हामी सारमा जान्छौँ। त्यसपछि बाहिर देख्छौँ, बाहिर यसरी देख्छौँ, बाहिर रूप जगतलाई रहस्यमय भएर देख्छौँ। पहिला त तर्क खोज सबै लागिसकेपछि, साध्यता लागिसकेपछि तर्क हराउँदै जान्छ। त्यसपछि हामी बाहिर रहस्यले मात्रै देख्छौँ, अचम्मित भएर देख्छौँ। यो रहस्य अचम्म भनेको ज्ञान गर्न नसकिने वा अज्ञानता होइन। बाहिरबाट हेऱ्यो भने अचम्म, जानेर सकिँदैन, जान्न सकिन्छ। जानेको कुरा पनि अर्कोले काट्न सक्छ भने बाहिर अचम्म मात्रै परौँ, रहस्यले मात्रै देखौँ। अब भित्र हामी सारमा छौँ, सारद्वारा यसरी बाहिर बनेको हो भन्ने भइसकेपछि सार जानिसकेपछि फेरि जान्नु पर्दैन। रूप जान्यो भने त्यो जानेर कहिले पनि सकिँदैन वा त्यो अज्ञानता, यो विज्ञानको पनि हुनु पर्यो, त्यो खोज पनि हुनु पर्यो, त्यसले पनि काट्नु पर्यो। बाहिरबाट र भित्रबाट सारद्वारा हेर्नु पर्यो। बाहिर अचम्मले देखिन्छ, भित्र सारद्वारा जान्न सकिन्छ। आजको लागि यति।